हुन्छ भनेर वचनले बोल्दछ। हो, के हुन्छ अरे दोहोरो मन भएको मान्छे? अस्थिर मात्रै हुँदैन, सबै कुरामा अस्थिर हुन्छ। परमेश्वरको विश्वासमा पनि भङ्ग गर्छ, पाप कामहरू गर्छ। तर एकहोरो मन परमेश्वरमा बनाएको व्यक्ति सफल हुन्छ। आमेन। यहाँनिर अनि दोहोरो जीवन जिउनुहुन्छ हुनेछ भने तपाईँ सांसारिक, अब संसारमा नै चर्च आउने अनि दोहोरो जीवन जिउनुहुन्छ भने त्यो राम्रो कुरो होइन, बुझ्नुभयो नि? अनि संसारको जीवन चाहिँ विश्वास सँगसँगै लान सकिँदैन। त्यस कारणले गर्दाखेरि सांसारिक जीवन संसारतिर जाँदै गर्दा संसारको यो अन्तको यो आत्मिक बहाव छ। अहिले हामी परमेश्वरको हामी तेस्रो आत्मिक उडानमा छौँ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको आगमनको नजिकतिर हामी अन्त्यको समयतिर हाम्रो सांसारिक कुराको बहाव भनेको के हो? शक्ति पनि छिटो छिटो छ होइन, संसारतिर लैजाने। तर आत्मिक बहाव भनेको पवित्र आत्माको अगुवाई र आत्मिक शक्ति पनि छिटो छिटो छ स्वर्गतिर लैजाने। हालेलुया, आमेन। अनि आत्मिक कुराहरू थाहा पाउने, आत्मिक कुराहरू महसुस गर्न सकिने। हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ नि हामी संसारतिर खुट्टा राख्छौँ कि चर्चतिर खुट्टा मन राख्छौँ? खुट्टा राखेर चाहिँ हुँदैन कि, खुट्टा त जता राखे नि भयो, मन चाहिँ नि दुईतिर हुनु हुँदैन। हाम्रो हृदय संसारतिर पनि अनि चर्च परमेश्वरतिर पनि हुनु हुँदैन। दुईतिर विपरीत दिशामा चाहिँ तपाईँको खुट्टा राख्नुभयो भने, दुईवटा नाउमा खुट्टा राख्नु भने के हुन्छ? समुद्रमा एउटा नाउ एकातिर जान्छ, अर्को नाउ एकातिर जान्छ, आफू समुद्रमा खसेर डुब्छ। हो, त्यो चाहिँ एउटा मन संसारतिर राख्छ, एउटा मन परमेश्वरतिर राख्छ भने त्यो मान्छे नरकै जान्छ। बुझ्नुभयो कि भएन? त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि एउटा खुट्टा एकातिर एउटा खुट्टा एकातिर राख्यो भने दुईतिरबाट तान्छ नि त। हो, संसारले संसारको मनतिर तान्छ, उतैतिर जाने, फोरी फोरी कुरा हेर्ने नहेर्ने भनेर नि हेर्ने, नि छिची गरी इरिटेट लाग्ने के, एकदम घृणा लाग्ने के, फोरी के मनै नपर्ने हृदयदेखि नै परमेश्वरको पवित्र आत्मालाई हो। त्यस कारणले गर्दाखेरि एउटा हृदय चाहिँ परमेश्वरतिर राख्नुहुन्छ भने राम्रो, दुईतिर राखेको चाहिँ छिची हुन्छ। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि दुईतिर खुट्टा राख्नुहुन्छ, यतातिरबाट एकजना बलियो व्यक्तिले तान्दैछ, उताबाट पनि तान्दैछ भने के हुन्छ? के हुन्छ? शरीर दुई फाक हुन्छ नि, च्यात्तिन्छ नि, च्यात्तेपछि बाँच्यो त मऱ्यो नि है। त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर वचन मैले पटक पटक दिँदा पनि त्यस्तोतिर चाहिँ मन लगाउनु हुन्छ भने अब म केही पनि भन्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि दुईतिर खुट्टा राख्यो भने चाहिँ खुट्टा चाहिँ च्यातिन्छ। अनि विश्वासी जीवन भनेको चाहिँ दुईतिर खुट्टा राखेर विश्वासी जीवन तपाईँले जिउन सक्नुहुन्न। हालेलुया। त्यस कारणले गर्दाखेरि एकैतिर प्रभु येशू ख्रीष्टतिर मात्रै सारा मन, सारा म, तेरो सारा आत्मा, तेरो सारा प्राण, सारा शक्ति, सारा समाजले आफ्ना परमप्रभु परमेश्वरलाई प्रेम गर भनेर बाइबलमा लेखिएको छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू सत्यतामा जिउनुपर्छ, सत्य कुरा मात्रै गर्नुपर्छ। हालेलुया। एकदम। अनि तपाईँहरूलाई यो वचन कठोर लाग्न सक्छ, तर संसारको कुरा त्याग्नु नै पर्छ। अनि दुईतिर भएको खुट्टा चाहिँ एकतिर मात्रै राख्नु पर्दछ हामीले। आमेन। तपाईँ चाहिँ नि 10तिर खुट्टा लाउनु हुन्छ भने सक्सेस कहिले जीवनमा हुँदैन, तर एकतिर लाउनुहुन्छ भने सक्सेस हुन्छ। म डाक्टर बन्छु, बन्छु, बुझ्नुहोस्, सानैदेखि म इन्जिनियर बन्छु, बन्छु, हो, म प्रहरीको चाहिँ यस्तो पदमा म जान्छु, जान्छु। एउटा पढ्दाखेरि पनि आफ्नो लक्ष्य बनाएर पढ्नुपर्छ। ए 11 12 13 14 15 आइए बिए एमए पासै मात्रै गर्ने, पासै मात्रै गर्ने, लक्ष्य बिन। बुझ्नुभयो? जति वर्षमा गर्दा पनि भयो, सब्जेक्ट लागेर 12 वर्षमा गरे पनि भयो, 13 वर्षमा गरे पनि भयो, पढेर पढेर मात्रै काम छैन। बुझ्नुभयो? पढ्नु भनेको चाहिँ नै एउटा लक्ष्य हासिल राखेर, के अरे उद्देश्य राखेर गरेर त्यसमा तपाईँहरू सफल हुनुहुन्छ। बुझ्नुभयो नि? तर तपाईँले लक्ष्य उद्देश्य बिनै गर्नु भने त केहीमा पनि सफल हुँदैन। विश्वासी जीवन पनि त्यस्तै हो, सफल हुने गरी पढ्नु पर्दछ। आमेन। र काम गरिसकेपछि त्यो कुरामा सफल भएरै छोड्नुपर्छ। आमेन। र विश्वासी जीवन जिउनु भनेको चाहिँ तपाईँहरू सफल भएरै छोड्नु पर्दछ। र विश्वासको पहिलो तहमा उनीहरूले होसियारी हुनुपर्ने कुराहरू छ, पाप होसियारी हुनुपर्ने कुराहरू छ, पापहरू छन्, पवित्र आत्माको निन्दा गर्ने कुराहरू छ। यहाँ कतिपय छोराछोरीले बाबुआमाको विरुद्धमा पाप कुराहरू बोल्छ, अनि कति छोराहरू दुष्ट हुन्छ, त्यो बाबुआमाहरूलाई सराप्छ, खानेकुराहरू दिँदैन, बुढेसकालमा अझै मलाई नै पैसा देऊ देऊ भनिरहेको छ। त्यो बुढेसकालको बाबुआमाको त सबै हड्डी मासी नै गलिसकेको हुन्छ, कहाँबाट ल्याएर दिने हो?
तर असल छोराछोरीले के गर्छ, आफूले उमेरमै लगनशीलता भएर कमाएर आफ्नो बाबुआमालाई दिन्छ नि, खुवाउँछ नि, हेर्छ नि, होइन? उनीहरूको चाहिँदैन, बढ्ता आफूले दिन पाए हुन्थ्यो भन्छ। तर दुष्ट छोराछोरीले चाहिँ के गर्छ, बाउ र आमालाई नै मागिरहन्छ लक्ष्यहीनले चाहिँ। त्यस कारणले गर्दाखेरि अब तिनीहरूले चाहिँ बाउ र आमालाई रुवाउँछ, कतिले त काट्छ नि है, काटेर मारेको छ नि सम्पत्तिको लागि, होइन, आमालाई बाउलाई। अनि त्यस्तो क्षमा दिने पाप पनि हुन्छ छोराछोरीको, तर क्षमै नदिने पाप पनि हुन्छ। बाउ र आमाले दिन सक्छ? यदि एउटा छोरा छ, त्यसले बाउलाई काटेर मार्यो भने, यदि त्यो छोराले आमालाई काटेर मार्यो भने उसको बाउले क्षमा दिन सक्छ? तर बाबुआमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि हुन्छ। छोराछोरीलाई क्षमा त दिन्छ, तर पनि त्यो गडेर रहिरहेको छ नि, होइन? हो, त्यस कारणले गर्दा हामी स्वयं परमेश्वर पिताको छोराछोरी हौँ। आमेन। हामी परमेश्वरको छोराछोरी भइकन हामीले पनि क्षमा नपाउने पापहरू छ। परमेश्वरको विरुद्धमा बोल्दाखेरि के अरे, पवित्र आत्माले देखाउनु भएको कुरा हो भनी सब हो भनेर परमेश्वरले आफ्नो जनहरूलाई देखाउनुहुन्छ अनि देखाएको कुरा हो भन्नुपर्दछ। आमेन। होइन म ठिक छु भन्यो भने त्यो पाप हो, त्यो पाप चाहिँ उसकै शिरमाथि हुन्छ, बुझ्नुभयो? किनभने उसले त परमेश्वरलाई झुट बोलेको हो नि त, सिधै पवित्र आत्मालाई झुट बोलेको। पवित्र आत्माको चाहिँ पाप चाहिँ उल्लङ्घन गर्नलाई यस जुनीमा र आउने जुनीमा पनि क्षमा हुने छैन भनेर बाइबलमा स्पष्टसँगले भनेको छ। त्यस कारणले पवित्र आत्माबाट चलेको मण्डली, पवित्र आत्माबाट वचन दिने व्यक्तिहरूको विरुद्धमा बोल्नु पनि ठुलो डरको कुरो। मेरो दास मोशाको विरुद्धमा बोल्न मानिसहरूलाई किन डर लागेन भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्योभन्दा अर्को डेन्जर डेन्जर पापहरू पनि छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले परमेश्वरको विरुद्धमा चाहिँ नि पाप गर्नु हुँदैन। परमेश्वरलाई सराप्ने काम, परमेश्वरको विरुद्धमा फोहोर शब्दहरू प्रयोग गर्ने, अनि परमेश्वरको विरुद्धमा चाहिँ फोहोर शब्द प्रयोग गरेर अर्कालाई हान्ने हुन्छ नि, दुष्ट मुक्का हान्ने, अनि पवित्र आत्माको निन्दा गर्ने, पवित्र आत्माको काम प्रकट गर्दा चर्चमा झुटो भन्ने, अनि दुष्ट शैतानको शक्तिबाट यो काम गरेको भन्ने दोष लगाउने। उनीहरू आफ्नो उसमा पवित्र आत्माको शक्ति नै छैन, दुष्ट शैतानले त गर्न सक्छ? सक्दैन नि, होइन? अनि यस्तो कुराहरूमा चाहिँ हामीहरू एकदमै होसियारी हुनुपर्दछ। आमेन। पवित्र आत्माको विरुद्धमा बोल्नेलाई यस जुनी जुनीमा क्षमा छैन भनेर बाइबलले स्पष्टसँगले लेखेको छ। त्यस कारणले गर्दाखेरि हामीले पटक पटक पाप गरेको हुन्छौँ अनि धेरै पश्चाताप गरेर अनि एकचोटि, दुईचोटि, तिनचोटि पनि हुन्छ पार गर्नुपर्ने, होइन? आफू विश्वासी भएर आफ्नो स्वधार्मिकताबाट गरेको हो, कोही कोहीले मृत्युमा जाने पाप गरेको हुन्छ, व्यभिचारहरू, तर त्यो चाहिँ शरीरमा गरेको नि क्षमा छैन। तर यो पवित्र आत्माको विरुद्धमा बोल्नलाई झन् यस जुनी र उस जुनीमा क्षमै छैन। बाइबलको कुरा ख्याल ठट्टा होइन, बाइबलको कुरा परमेश्वरको अगमबाणी हो, परमेश्वरले लेख्नु भएको परमेश्वरको वचन हो र सत्य छ। एउटा वचन पनि टलेर जाने छैन, त्यो चाहिँ पुरा हुने नै छ। त्यस कारणले हामीले कुनै पनि कुरामा ख्याल ठट्टा गर्छौँ भने त्यो चाहिँ अनि चर्चमा आए तापनि, चर्चभन्दा अगाडि आए तापनि, अब तपाईँहरूले चाहिँ एक चर्चमा आउनुभन्दा अगाडि गरेका पाप पनि पश्चाताप गरेर हामी चाहिँ सेतो हुनुपर्दछ। आमेन। अनि पश्चाताप चाहिँ पूर्ण रूपमा हामीले गर्नुपर्ने हुन्छ। हालेलुया। अनि प्रभु येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो पाप चाहिँ पूर्ण रूपमा धोइएको, पखालिएको हामी व्यक्ति सफा व्यक्ति बन्नुपर्दछ। Hallelujah. Praise the Lord. आमेन। अनि तपाईँहरूले चाहिँ अब यहाँनिर लेवीको पुस्तक 14 अध्यायमा राम्रोसँगले तपाईँहरूले पढ्नुहोस् र यहाँ छालाको कोर सम्बन्धी छ, म एउटा पढिदिएँ भन्नेछु। अघि मैले भने मेरो दास मोशाको विरुद्धमा बोल्न यिनीहरूलाई किन डर लागेन, होइन? यहाँनिर लेवीको 14 अध्यायमा के छ भने यहाँ एकजना कोरी छ, छाला सम्बन्धी रोग हुने निको हुने प्रक्रिया चाहिँ उल्लेख गरिएको छ। र मिश्र देशबाट निस्केर आएको इजरायलीहरूले चाहिँ पालमा बस्नु पर्थ्यो, उजाड स्थानमा। अनि त्यहाँ कुष्ठरोग लागेको मानिसहरू चाहिँ पालभन्दा बाहिर बस्नु पर्दथ्यो त्यो समयमा हो। अनि मिरियमले चाहिँ, अब मिरियम भन्ने एकजना स्त्री व्यक्ति हुनुहुन्थ्यो र मिरियमले पनि यस्तै अवस्था, मिरियमको पनि यस्तै अवस्था थियो, के लागेको, कोर लागेको। अनि 7 दिनसम्म पालभन्दा बाहिर बस्नुपर्ने कुरा थियो। अर्थात् त्यो चाहिँ मुक्तिभन्दा पनि बाहिरको कुरा, मुक्तिको सीमा नागेको कुरा थियो। रोग लाग्नु भनेको मुक्ति नपाउनु, रोगबाट निको हुनु भने मुक्ति पाउनु हो नि त, होइन र? मुक्तिको कुरालाई सीमा नागेको थियो र विश्वासी जीवन जिउँदै हुनुहुन्थ्यो उहाँले। कसले? मिरियमले। तर मृत्युमा पुर्याउने पाप गरेर मुक्तिको रेखालाई पनि नागेर जानुभएको थियो र अनि पाल बाहिर बस्ने अनि कुष्ठरोगीलाई चाहिँ शुद्धिकरण भएपछि मात्रै पालभित्र आउने के छ त प्रक्रिया छ यहाँ लेवी 14 अध्यायमा। बुझ्नुभयो?
र अनि उल्लेख गरिएको छ। र त्यो प्रक्रिया चाहिँ सजिलो छैन। लेवी 14 अध्याय तपाईँहरूले अध्ययन गर्नुहोस् आफ्नो घरमा गएर। अनि त्यो पाल चाहिँ परमेश्वरको पुजारी आफ्नो छालाको रोग चाहिँ परमेश्वरको पुजारीलाई देखाउनु पर्दथ्यो, बुझ्नुभयो? अनि त्यो प्रक्रिया चाहिँ लामो छ। निको भइसकेपछि पनि पहिला पुजारीलाई देखाउनुपर्छ, आफैले घोषणा गरेर हुँदैन। अनि परमेश्वरको पुजारीले घोषणा गर्नुपर्दछ। र अनि मैले पश्चाताप गरेँ, मैले क्षमा पाएँ, त्यसकारण मैले आफैले घोषणा गरेँ भनेर हुँदैन। परमेश्वरबाट अभिषेक भएको अभिषिक्त जनसँग मात्रै परमेश्वर बोल्नुहुन्छ नि त। आमेन। मान्छेले पास्टर बनाएर तथास्तु भन के अरे ल तिमी चाहिँ आजदेखि पास्टर परमेश्वरमा भनेर तथास्तु भन्छ संसारको चाहिँ, हाम्रो चाहिँ गर्छ नि होइन, त्यो होइन। तर परमेश्वरले अभिषेक गर्नुपर्दछ। परमेश्वरबाट अभिषेक भएको व्यक्ति, परमेश्वरबाट बोलावट भएको व्यक्ति हुनुपर्दछ। आमेन। अनि त्यहाँ चाहिँ सबै कुरोहरू कामहरू परमेश्वरको हुन्छ र पुजारीलाई देखाएपछि मात्रै मान्यता पाएपछि अनि एउटा चरा मार्नुपर्छ पुरानो करारमा, बुझ्नुभयो? प्रभु येशू ख्रीष्ट नआउँदाको कुरा। एउटा चरा मार्नुपर्छ, त्यो पन्छीलाई मारेर अनि त्यसको रगत चाहिँ भाँडोमा सबै निथार्नुपर्छ हो। अनि त्यो निथारिसकेपछि चाहिँ के गर्नुपर्छ त? अनि हिसाबले त्यो सातचोटिसम्म त्यो बिरामीलाई चाहिँ यसरी छर्काउनु पर्ने कुरा थियो। यसो गरेर यो हिसाब भयो नि, यो बटुकोमा भयो, यसरी त्यो रगतको पन्छीको रगत चाहिँ सातचोटिसम्म छर्काउनु पर्थ्यो बिरामीमाथि, कुष्ठरोगीमाथि, बुझ्नुभयो? त्यो चाहिँ परमेश्वरले मोसालाई त्यसो गर्नु भनेर भन्नुभएको थियो, परमेश्वरले बोल्नु भएको थियो। आमेन। तर अहिले चाहिँ हामीले धामी झाँक्रीको लुसिफरले अराएर गर्ने कुरा हुँदैन नि त, होइन? अहिले चाहिँ माथि नै छ, भगवान् त सबैले माथि छ भन्छ नि, कहाँ छ अरे? सबैले भन्नुहोस् त, कहाँ माथि? माथि त लुसिफर पनि छ नि, सात शून्य अन्धकारमा लुसिफर बसेको छ, त्यसको मुनिबाट चारवटा अजिङ्गारहरू बसेको छ होइन? त्यसको सेना फेनाहरू छ, त्यसलाई मान्ने हो अरूले चाहिँ, बुझ्नुभयो? माथिबाट अरूहरू गर्छ नि, उसले नि हावाको माध्यमबाट हृदयमा रिसहरू लगाएर घमण्डहरू लगाएर। तर हामी चाहिँ त्योभन्दा पनि माथि ज्योतिका परमेश्वरलाई मान्छौँ। हामी कसलाई मान्छौँ? हामी सृष्टिकर्ता सत्यका परमेश्वरलाई हामी मान्छौँ, त्योभन्दा माथि छ। त्यही भएर हामी आत्मामा जानुपर्छ, त्यो सबै कुरा देखिन्छ माथिको कुराहरू। त्यही भएर सधैँ तपाईँहरू दुष्ट शत्रु शैतानहरू त आकाशको शासक लुसिफर, त्यसका आकाशको शासक लुसिफर दियाबलस होइन, लुसिफर चाहिँ दियाबलस माथि बसेको छ नि त। दियाबलसले चाहिँ घमण्डहरू जोसहरू लगाइदिने गर्छ क्या मानिसको हृदयमा। दियाबलस र पृथ्वीका दुष्ट शत्रु शैतान र नरकका दूतहरू प्रभु नाम हटेर जा भनेको छ। पृथ्वीको दुष्ट शत्रु शैतानलाई चाहिँ त्यसले युज गरेर काममा लगाउँछ। कसले? लुसिफर र दियाबलसले नि नरकका दूतहरूले, बुझ्नुभयो? त्यो हटाउनु पर्दछ हामीले। हालेलुया। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ पुरानो करारमा चाहिँ यसरी मोसालाई परमेश्वरले अराउनु भएको थियो र हिसाबले पाँचचोटि, हाम्रो तितेपाती जस्तै हुन्छ नि हिसाब, तितेपातीले के अरे गाईको मुतलाई पवित्र गर्छ नि बाहुनहरूले होइन? हो, त्यस्तै नि रगतले हिसाबले सातचोटिसम्म त्यहाँनिर चाहिँ कुष्ठरोगीहरूलाई चाहिँ गर्नुपर्ने कुरा थियो। हालेलुया। अनि सातचोटिसम्म छर्किसकेपछि चाहिँ त्यो बिरामीलाई, त्यो बिरामी यो कहाँ मैले गरेँ, अनि त्यो रोगी चाहिँ त्यो कुष्ठरोगीमाथि चाहिँ नि सातचोटिसम्म छर्काउनु पर्थ्यो र अनि त्यो त्यसपछि दुईवटा पन्छी फेरि ल्याएर, बुझ्नुभयो, दुईवटा चरा ल्याएर, एउटा चाहिँ परेवा भनौँ न होइन, ल्याएर उडाइदिने, अनि एउटालाई चाहिँ के गर्नु पर्थ्यो, एउटालाई चाहिँ मार्नुपर्छ, एउटालाई चाहिँ छोडिदिनुपर्छ, बुझ्नुभयो? अनि सातले चाहिँ सिद्ध भन्ने कुरा बुझाउँछ क्या, सफा भएको, सिद्ध, निको भएको। आमेन। अनि 7 दिनसम्म पाल बाहिर चाहिँ उहाँहरू बस्नु पर्थ्यो र अनि त्यो रोग, त्यो उसले गरेको पाप चाहिँ सानो पाप होइन, मृत्यु, अब रोग लाग्नु भने मृत्युमै जाने पाप हो नि त, रोगले आएर मान्छेहरू मर्छ होइन र? र अनि प्रभु येशू ख्रीष्टको रगतबाट चाहिँ हामीले क्षमा पाएका छौँ। प्रभु येशू ख्रीष्टको रगतको छर्कोद्वारा हामीले चाहिँ के पाएका छौँ? अब चाहिँ क्षमा पाएका छौँ। आमेन। अनि त्यहाँदेखि हामीले त्यो चरा चुरुङ्गी गाई बस्तु सुँगुरहरू काटेर, खसीहरू काटेर, बोकाहरू काटेर, कुखुराहरू काटेर, भीमसेनलाई होइन भालेहरू काटेर, परमेश्वरले सृष्टि गरेको कुरा सिर्जना, हामी परमेश्वरको सिर्जना हो नि त हामी होइन। कुमालेले माटोको भाँडा यो बनायो नि होइन, यो भाँडालाई चाहिँ त्यो कुमाले नि माटै हो, म जस्तै हो भन्न मिल्छ? अनि हामीले चाहिँ नि अनि परमेश्वर चाहिँ हामीले बनाउँछौँ यहाँ के अरे मूर्ति, अनि यही चाहिँ परमेश्वर हो भन्नु मिल्छ? हामी हुनुहुन्छ हामीलाई, हो। अनि हामीले चाहिँ परमेश्वरलाई हामी जस्तै हो, हामीभन्दा चाहिँ हामीले बनाएर राख्ने नि, हाम्रो इच्छामा राखेर हुन्छ? हामी उहाँको इच्छामा बस्नुपर्छ। आमेन। हुँदैन। त्यस कारणले गर्दाखेरि अनि परमेश्वरले चाहिँ हामीलाई यसरी आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट दिनुभयो। हालेलुया। अनि प्रभु येशू ख्रीष्टको रगतको छरको द्वारा हामीले चाहिँ के गरेछौँ त? क्षमा पाएका छौँ। अनि त्यो बेलामा मानिसहरूले त्यो कुष्ठरोगी लागेको व्यक्तिहरूले अनि कपाल पनि खौरिनु पर्थ्यो, दारी पनि खौरिनु पर्थ्यो, जहाँ जहाँ भुत्लाहरू छ नि शरीरमा, भन्नुहोस् न, सबै जिउभरिको भुत्ला नि खौराउनु पर्थ्यो। यो कपाल पनि सबै, दारी पनि सबै, अनि यता पनि सबै, अनि यताउति पनि सबै क्या। किनभने त्यो चाहिँ शारीरिक कुरा हो, शारीरिक नियम, बुझ्नुभयो? अनि त्यो चाहिँ कपालको फेद हुँदी पनि, रौँको फेद हुँदी पनि, यस्तो जुङ्गा दारीको फेद हुँदी पनि के हुन्छ? रोगहरू हुन्छ भनेर क्या, कुष्ठ रोगहरू हुन्छ भनेर त्यो चाहिँ पुरा खौरेर फाल्नु पर्थ्यो क्या। अनि त्यो रोगहरू पनि सबै जान्थ्यो, बुझ्नुभयो? तर आत्मिक चाहिँ मुक्ति पनि जोखिममा पार्ने, मुक्तिको रेखालाई पनि नाघेर गरेको पापको कारणले गर्दा उहाँहरूले यसरी रौँहरू समेत खौराउनु पर्थ्यो, बुझ्नुभयो? अनि पाल बाहिर बस्नु पर्थ्यो भनी परमेश्वरले त्यो नियम चाहिँ मोसाबाट दिनुभएको थियो त्यहाँ उजाड स्थानमा मानिसहरूलाई। हालेलुया। अनि व्यभिचारको पाप गर्नुभएको छ भने अनि व्यभिचार गर्ने हृदय नै तपाईँहरूले पुरै हटाउनु पर्दछ। प्रभु येशू ख्रीष्टमा मात्रै मन लगाउनु पर्दछ, दुईतिर होइन क्या, संसारको फोहोरी फिल्महरू हेर्नेतिर, संसारतिर होइन, बुझ्नुभयो? शारीरिकतिर काम वासनाले जलेर हरेक कुरो गर्ने होइन, बुझ्नुभयो? काम वासनाको कुराहरू त्याग्नुपर्छ। परमेश्वरतिर मात्रै मन लगाउनुपर्छ, माथिको कुरा मन लगाऊ, यस पृथ्वीमा भएको कुरामा होइन। त्यस कारणले हृदय चाहिँ हामीले सफा गरेको हुनुपर्दछ। पटक पटक पश्चाताप गरेर अनि लामो समयसम्म लागे तापनि फाल्नु पर्दछ। आफ्नो हृदयबाट त्यो दुष्ट कुराहरूलाई धुनु पर्दछ, हटाउनु पर्दछ। आमेन। पानीले धुनु पर्दछ भनेको चाहिँ हृदयको खतना गर्नुपर्छ। अब म यो हेर्दै हेर्दिनँ, मन त्यता लाने होइन, हृदय मन सोचाइ सबै कुरो त्यतातिर लाने होइन, र आफ्नो कार्यलाई पनि पवित्र राख्नुपर्दछ। आमेन। हामीले महान पवित्र परमेश्वरको पवित्र जन हौँ, बुझ्नुभयो? परमेश्वरले के भन्नुहुन्छ? पवित्र परमेश्वरले, सत्यका परमेश्वरले यी मरणशील मानिससँग मेरो आत्माले सधैँ सङ्घर्ष गर्ने छैन र मानिसलाई त्यसको स्वतन्त्र इच्छामा छोडिदिनु भयो र स्वतन्त्र इच्छा छानेर ऊ नरकतिर जान्छ नि त, हो। त्यस कारणले गर्दाखेरि अझ पश्चाताप गरेर मात्रै पुग्दैन, अनि पाप बलि, हालेलुया, होम बलि अनि दोष बलिहरू चढाउनु पर्थ्यो पहिला, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अब चाहिँ प्रभु येशू ख्रीष्टको रगतले हामीलाई क्षमा दिनुभएको छ। मानिसले गरेको पाप, आदमदेखि आएको पाप हो नि त, होइन? अनि त्यो चाहिँ परमेश्वरले आफ्नो अगमवक्ताहरूबाट बोल्नुहुन्थ्यो, तर तिनै अगमवक्तालाई रिस र डाहा गरेर अरू चाहिँ के लुसिफरको धामी झाँक्री भएर निस्केर उनीहरूले अहिले सबै त्यही मूर्ति पूजा गर्न लागिरहन्छ, बुझ्नुभयो? संसारले त छिटो उचाल्छ नि त, हो फुर्ती पनि बनाउँछ, बुझ्नुभयो? परमेश्वरको सत्य कुरामा आउन हाम्रो हृदयमा दोष भएको कारणले अनि असत्यतामा धेरैमा रमाउने गरेको कारणले गर्दाखेरि सत्यको कुरामा आउनलाई चाहिँ गाह्रो पर्ने गरेको छ, बुझ्नुभयो? अनि हृदयदेखि नै प्रार्थना गर्न सकौँ भनेर तपाईँहरूले एकदमै आफ्नो हृदयलाई सफा गर्नुपर्छ। आफ्नो हृदयका कार्यहरूलाई पवित्र गर्न सकौँ, आत्मा र सत्यतामा आराधना गर्न सकौँ भनेर हामीले चाहिँ के गर्नुपर्दछ त? अब जिउनु पर्दछ। त्यो न्यायको प्रक्रिया चाहिँ हाम्रो तपाईँको गोठालोले पुरा गरिदिनु भएको छ। हालेलुया। अनि त्यो पापहरू कुरा देखाइदिँदाखेरि हो र आमेन भनेर पश्चाताप गरेर तुरुन्तै काटिहाल्नुपर्छ। तुरुन्तै त्यो पाप गर्नु हुँदैन। पश्चाताप गरेर अबदेखि कहिले पनि फर्कनु हुँदैन, मन पक्का गर्नुपर्दछ। आमेन। तिमीहरूको हृदयमा दोहोरो मन नहोस् भनेर पक्का मन पक्का गरेर परमप्रभुतिर फर्क भन्नुभएको छ। आमेन। र अनि पहिलाकै तहमा आउनलाई चाहिँ फेरि परिश्रम गर्नुपर्दछ। तपाईँले फेरि पाप गर्नु भने, तर कति मान्छेहरू त्यतिमा रहेर चाहिँ गोलमाल हुन्छ के, हेर्दै पनि इरिटेट लाग्ने गोलमाल, अनि हृदयदेखि नै मन नपर्ने छिछि भन्नुहुन्छ पवित्र आत्माले। परमेश्वर चाहिँ एकदम पवित्र हुनुहुन्छ नि त। आमेन। जसले पश्चाताप गरेर आउँदै हुन्छ उहाँलाई फेरि धेरै प्रेम गर्नुहुन्छ परमेश्वरले। त्यो प्रेम गर्नु हुँदाखेरि परमेश्वरले डेन्जर रोगहरू, क्यान्सरहरू निको पारिदिनुहुन्छ हो। निको पारिदिइसक्नु भएपछि फेरि पाप गरेर बल्झ्यो भने चाहिँ अब त्यो चाहिँ उसैले पश्चाताप गरेर निको हुनुपर्दछ। उसैले पश्चाताप गरेर प्रभुमा चाहिँ पापको पर्खाल भत्काएर प्रभुसँग चाहिँ आत्मिक पहिलाको जुन पवित्र आत्माको अनुग्रहमा बोल्दै जानुपर्छ नि त, त्यसमा ऊ हुँदैन।
अनि त्यहाँपछि चर्च आउने जाने औपचारिकता रूपमा विभिन्न विभिन्न रोगको शिकार भएर मान्छे चाहिँ 80-85 वर्ष अथवा 60-70 वर्ष 50-55 मर्छ। त्यो पापको ज्याला चाहिँ मृत्यु हो। त्यस कारणले गर्दाखेरि हामी संसारबाट बाँच्नको लागि एकदम पवित्र हुनुपर्दछ र त्यो अनुग्रह चाहिँ सधैँ हामीले राखिराख्नुपर्छ। आमेन। फेरि शुद्धिकरण भएर पहिला अनि पालमा फर्किनुको अर्थले चाहिँ के प्रक्रियाले चाहिँ के भन्छ, के बुझाउँदछ? गुज्रिनुको प्रक्रियाले चाहिँ हाम्रो लागि अब यो चाहिँ नि मुक्ति पाएको कुरा, परमेश्वरसँग चाहिँ हाम्रो आत्मा चाहिँ स्वर्गमा जाने कुरा बताउँदछ। आमेन। अनि जसको कारणले गर्दाखेरि सजिलैसँग आत्मातिर बढ्न सजिलो भएको छ। त्यस कारणले गर्दा विश्वासको पहिलो तहको वचनलाई म अब यहाँ आज अन्त गर्दछु। कसको कारणले गर्दा सजिलो भयो आज? तपाईँहरूको पाप मैले देखाइदिएको छुइनँ? तपाईँहरूले व्यभिचार गरेको, फोहोरी फिल्म फेरि पनि पश्चाताप 3 दिन गरेर फेरि कुकुरले गु फर्केर खान्छ नि, छादेको बान्ता त्यतै खानेहरू हो कि होइन भन्नुहोस् त? अनि गोप्यमा गरेको कुरोहरू पनि परमेश्वरले देखाउनुहुन्छ, काम वासनाको कुराहरू पनि, आफ्नो घर परिवारमै नहुने कुराहरू गरेको सबै देखाउनुहुन्छ परमेश्वरले। अब चाहिँ त्यो चाहिँ गोठालोले न्यायको मापदण्ड पुरा गरेको हुनाले परमेश्वरबाट देखिएको कुरा र हो भनेर पश्चाताप गरेर अगाडि आउने। अनि अब कहिले नगर्ने, त्यो हो पनि भन्ने, पश्चाताप पनि गरे जस्तो गर्ने, फेरि त्यता गर्ने त त्यो त परमेश्वरलाई ठट्टा गरेको, उल्लङ्घन गरेको, त्यो चाहिँ मृत्युमै जान्छ। पश्चाताप गर्नै सक्दैन, पछि हृदय कठोर बन्छ। ए हजुर हो र, मैले अब गर्छु कि गर्दिनँ होला, म गर्छु नै भनेर हृदय, म अब यो पाप गर्छु कि गर्दिनँ भन है। अब किन अब मलाई सोध्नुपर्छ? आफूले मन पक्का गर्ने, त्यो चाहिँ मृत्युमै जान्छ। स्पष्ट छ। एफिसीको पुस्तकले 2:8 यहाँ यसो भन्दछ। एफिसीको पुस्तक 2:8 पल्ट्याउनुहोस् त, कसैले पाउनु भने पढिदिनुहोस्।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। ल यहाँ के भनेर छ? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। अनुग्रहद्वारा विश्वासद्वारा तपाईँहरूले उद्धार मुक्ति पाउनुभयो, तर त्यो उद्धार मुक्ति र त्यो अनुग्रह पहिला पाएको छ नि पवित्र आत्माको जुन तातो तातो आगोहरू अनि रोगीहरू निको भएर आफ्नो घरको भूतहरू गएर उत्साहित भएको परमेश्वरले हो हाम्रो हटाइदिनु भयो। त्यही विश्वासको जोसमा चाहिँ, जोसमा तपाईँहरू सधैँ अगाडि बढिरहु। आमेन। पवित्र आत्माको आगो कहिल्यै ननिभाऊ। आमेन। जोडसँगले स्वर्गको राज्य पक्राउनलाई लम्क, यी संसारको कुरामा होइन भनेर बाइबलले भन्दछ। आमेन। त्यस कारणले अनुग्रह गुमाएर फेरि स्वर्गको स्वाद पनि चाखेर फेरि अनि फर्केर संसारतिरै जान्छ भने अब त्यसलाई चाहिँ क्षमा नै छैन भनेर बाइबलमा लेखिएको छ नि त। हो, अनुग्रह तपाईँहरूले कहिले पनि नगुमाउनुहोस्, पहिलोचोटि पाएको अनुग्रह, किनभने प्रभु यीशु ख्रीष्टलाई फेरि पनि क्रुसमा टाङ्ने काम कहिले पनि नगर्नुहोस्। हृदयमा परमेश्वरलाई राखेर होइन, बत्ती चाहिँ बालिराख्नुहोस्। आमेन। ज्योतिका सन्तान बनिराख्नुहोस्, त्यो अनुग्रह सधैँभरि थामिराख्नुहोस्। हालेलुया। अनि परमेश्वर पिताले दिनुभएको उद्धार अनि पवित्र आत्मा हामीमा आउनुहुन्छ। आमेन। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ अनि त्यो चाहिँ मुक्तिको प्रक्रिया हो। आमेन। स्वर्गीय भाषा बोल्दै हुनुहुन्छ भने त्यो मुक्तिको प्रक्रिया हो। त्यति मात्रै बोलेर मात्रै हुँदैन, अझै माथि अझै माथि माथि कुरा आत्मिक युद्ध पर्दै त्यसलाई चाहिँ जित्दै जित्दै माथि जानुपर्दछ। आमेन। त्यो फाटाफुट्टा कोही बेला एकछिन परमेश्वरमा यहाँ सबैजना भेला हुँदा अनि एकदम स्तुति प्रशंसा गाएर एकछिनको अनुग्रहले बालामको जस्तो फाताफुत्ता अगमबाडी बोलेर राम्रो होइन, तर सधैँभरि निरन्तरता हुनुपर्छ। आमेन। र एकदम अमूल्य हो भनी सम्झेर तपाईँहरूले सधैँभरि हालेलुया। अनि तपाईँले चाहिँ कुनै पनि अमूल्य कुरालाई चाहिँ यो मलाई कसैले अमूल्य चिज दियो भने मैले चाहिँ यसलाई चाहिँ पुरा ऱ्यापिङ गरेर दराजभित्र कुनामा अनि अँध्यारो कोठामा कोच्याएर राख्छु। राख्नुहुन्छ? कसैले गिफ्ट दियो भने तपाईँलाई देख्ने ठाउँमा राख्नुपर्छ नि होइन? ओहो फलानाले दिएको मलाई भन्ने चाहिँ कसले दियो, अरू हेर्ने मजाले नि राम्रो अनुभव लिन सकोस् न होइन? त्यस कारणले गर्दाखेरि राम्रो कुरा चाहिँ हामीले केमा राख्नुपर्छ अरे? देखाएर राख्नुपर्छ। पवित्र आत्मा हामीमा आउनुभयो नि, अनि त्यहाँदेखि त्यो नबोल्ने होइन, लुकाएर राख्ने होइन, झन् बोल्नुपर्छ। आमेन। झन् जोसिलो हुँदै झन् जोसिलो हुँदै परमेश्वरको अगाडि जानुपर्दछ स्वर्गीय भाषाबाट। आमेन। अनि परमेश्वरसँग बोल्ने व्यक्ति भएर अनि तिमीसँग चाहिँ काम छ, मसँग चाहिँ विश्वास छैन कि, मसँग विश्वास छ अनि विश्वास सँगसँगै मसँग काम क्रियाशील छ भनेर उहाँको शक्तिको काम देखाउनु पर्दछ। आमेन। लुकाएर राख्ने होइन कि झन् देखाउने हुनुपर्दछ। आमेन। प्रभुले चाहिँ त्यस्तो चेला बना भन्नुभएको छ। चेलापनको कुरो चाहिँ त्यो हो। हालेलुया। अनि अहिले तपाईँहरूलाई सफा गर्नको लागि मैले गाली गर्ने कारण पनि त्यो, कडाइको साथ मैले वचन दिनुको अर्थ पनि त्यो हो। हालेलुया। सजिलै सजिलै अल्छी विश्वासी जीवन जिएर हुँदैन। हालेलुया। अनि सधैँ त्यो अनुग्रह चाहिँ पाइरहेकोमा झन् धन्यवादी भएर जोसिलो भएर अगाडि बढ्नुपर्दछ। हो, पोको पारेर राख्ने होइन, पवित्र आत्माको शक्ति काम गरेर झन् जोसिलो भएर परमेश्वर जस्तै हुनुपर्दछ। तर तपाईँहरूलाई के हुन्छ, चर्चमा आशिष आयो, आशिष आएपछि झन् रोकिनेन, झन् आशिषको झरी बर्साइराख्ने व्यक्ति पो बन्नुहुन्छ होला भनेको त फोहोरी फिल्महरू पो हेर्ने अरे, चामलहरू खानासाना पाएर त झन् धन्यवादी भन्नुहुन्छ। हामीलाई चामलको गेडा सकिँदैछ भने के झन् हे प्रभु मलाई दिनुहोस् है, अनि खोल्दा पनि बोरालाई प्रभु तपाईँले यहाँ थपिदिइराख्नुहोस् होइन, आशिष होस् र फारो होस् भनेर प्रार्थना गर्छौँ। ग्यास बाल्दा पनि त्यही भएर 7 महिना पुग्छ एउटा ग्यासले, दिन रात 24 घन्टा बाल्दा पनि। बुझ्नुभयो? हाम्रो त चामलको बोरा खोलेको त्यो 25 केजीको लकडाउन 3 महिना काटिसक्यो।
4-5 महिना 4-5 महिना।
5 महिना 25 केजीले कसरी पुग्यो होला? ल खाएको पनि बेसरी नै छ, मोटाएको पनि छ है, नखाइराखेको नि खै केले थपिदिरहेको थपिदिरहेको जस्तो लाग्छ बोरामा। 5 महिना कसरी पुग्यो त त्यो बोरा? तपाईँले देख्नु भएको छ नि किचनमा? कि मैले के झुटो कुरा गरेको छु त? त्यो सबैले देख्दा खोलेको होइन र त्यो? हालेलुया। त्यस कारणले परमेश्वरले आशिष दिनुहुन्छ। अझै छ चामल कति अझै पुग्ने, कति 1 महिना पुग्ने त? सदा 25 केजी चामलले 1 महिना पुग्नु नि गाह्रो हुन्छ। परमेश्वरले त्यस्तो आशिष प्रार्थना गरौँ, बुझ्नुभयो? त्यसरी मुक्ति, तपाईँहरूले मुक्ति पाउनु भएको छ भने एकचोटि पश्चाताप गरेर आनन्द भयो, शैतानले फेरि उतै लगिदिइहाल्छ म। अनि गरेपछि त पछि पछि त अनि पश्चातापै आउँदैन, बानी भइहाल्छ नि, संसारिक फोहोरी नै भएर हिँडिरहेको हुन्छ, संसारकै जस्तो जीवन लिएर। अनि मुक्तिको अनुग्रह पनि तपाईँहरू यसरी, मुक्तिको अनुग्रह तपाईँहरूले थाहा पाएपछि तपाईँहरू यसरी आनन्दित हुनुपर्दछ। आमेन। मुक्ति पाएको खुसीले त्यो अनुग्रहले चाहिँ अनि सधैँभरि मैले महसुस गरेको छु, मैले यो चाहिँ पाएको छु भनेर धन्यवादी हुनुपर्दछ। आमेन। तपाईँले मुक्ति पाउनुभएको छ भने सधैँ आनन्दित हुनुपर्छ। जुन हो भाइ बहिनी, तपाईँको त डिप्रेसन निको भयो नि होइन? अब सधैँभरि त्यही आनन्दमा बढिराख्नु, फेरि गएर पाप नगर्नु, रिसहरू नगर्नु, हुन्छ? तपाईँको डक्टरले निको पारो, औषधिले, धामी झाँक्रीले गर, कसले गर्नुभयो? माथिका परमेश्वरले। आमेन। अनि त्यो चाहिँ मुक्तिको अनुग्रह चाहिँ तपाईँले कहिले पनि गुमाउनु हुँदैन। हालेलुया। गाह्रो लाग्छ, थकाइ लाग्छ, तर त्यो मुक्तिको आनन्दलाई तपाईँले हेर्नुहोस्, झन् आनन्द र उत्साहित हुन्छ। आमेन। मलाई मुक्तिको अब गोठालोलाई कतितिरबाट आउँछ नि बाधाहरू होइन, तर मेरो परमेश्वरले मलाई मुक्ति दिनुभएको आनन्दले गर्दा म त्यो कुराहरू सबै केही पनि होइन लागेर अगाडि बढ्न सक्छु। आमेन। अनि एकदम धन्यवादीको धन्यवाद दिने हाम्रो हृदयमा कारणहरू हुन्छ, त्यो सधैँ धन्यवादी होइराख्नु पर्दछ। हर पल तपाईँलाई शक्ति दिनुहुने परमेश्वर। अस्तिको भन्दा तपाईँमा शक्ति आएको छैन बेग्लै? त्यो तपाईँको शक्ति हो। अघि यहाँ बाइबल पढ्दाखेरि के अरे यशायाह 40 अन्तिममा के भन्छ, दुर्बल पनि थाकेर लड्नेछ अरे क्या, बुझ्नुभयो? युवक पनि दुर्बल हुनेछ र थाकेर लड्नेछ। युवकको शक्ति पनि केही होइन परमेश्वरको अगाडि, बुझ्नुभयो? त्यो अहिले आएको शक्ति बप्तिस्मा लिएपछि कसको? परमेश्वरको शक्ति। दुवैजनाको अनुहार पनि पुरा चाउरीहरू हटेर लाइट आएको, ग्लो आएको राम्रो छ नि अहिले, उज्यालो केले? परमेश्वरको मुक्तिको आनन्दले। आमेन।
आमेन।
त्यस कारणले कष्ट परीक्षाहरूको समयमा पनि हामी धेरै आनन्दित हुन सक्नुपर्दछ, कठिनाइलाई पर सारी। हालेलुया। अनि रमाउन सक्नुपर्दछ, आनन्दित हुन सक्नुपर्दछ। अनि यो मुक्तिको आनन्द त्यत्तिकै सिद्धिनु हुँदैन, झन् झन् गहिरो भएर आत्मा र सत्यतामा झन् झन् बढी प्रज्वलित हुनुपर्दछ। आमेन। अनि मुक्तिको आनन्द चाहिँ हामी सबैजनासँग सधैँ रहेको होस्। आमेन। तपाईँहरूले के भन्नुहुन्छ गीत गाउँदाखेरि? येशूलाई म सब थोक दिन्छु, के अरे सबै थोक दिन्छु म भनेर गाउनुहुन्छ न, छ नि गीत होइन र? भरे सब थोक दिन्छु भन, मन चाहिँ कता कता कतिर च्यातिएको हुन्छ कि, च्यातिएको मनले त केही पनि शक्ति पनि हुँदैन, दुर्बल क्या, अनुहार हेर्दा पनि केही छैन, गरिब।
भित्रै गरिब क्या, मनस्थिति नै गरिब, सोचाइ नै गरिब, हेराइ नै गरिब, अनुहार नै गरिब, हृदय नै गरिब। हँ? परमेश्वरको उसले चाहिँ के गर्छ? धनी बनाउँछ। स्वर्गमा हाम्रो ठाउँ छ नि त। आमेन। स्वर्गमा ठाउँै छैन, पृथ्वीमा पनि छैन, हो, अनुहारमा पनि छैन। हँ? अनि यीशुलाई म सब थोक दिन्छु। प्रभुले के भन्नु? तिम्रो बाउलाई गाडेर आउँछु भनेर लासले लासको फिटफी गर्छ, तिमी मेरो पछि लाग भन्नुभयो। आमेन। प्रभुले लागेन त, लाग्यो नि त, हो। जसले आफ्नो दाजुभाइ धन सम्पत्ति दिदीबहिनी बाबुआमा सबै छोडेर आउँछ, उसले त्योभन्दा बढी दाजुभाइ दिदीबहिनी पाउनेछ। आमेन। पाएको छैन त पाउँछ नि, हो। अनि सब थोक दिन्छु म भन्दाखेरि यीशुलाई सब थोक दिनुपर्छ भनेर पछ्याउनुपर्छ भन्दाखेरि तपाईँले के भन्नुहुन्छ? यो कति एकदम कठोर वचन हो, कति गाह्रो हो, कस्तो वचन हो यो चाहिँ भनेर तपाईँहरूलाई लाग्छ होला, तर त्यो होइन। बुझ्नुभयो? तपाईँको हृदय सबै परमेश्वरलाई दिनुहोस् त, तपाईँहरूको अनुहार यस्तो हुन्छ, स्वर्गदूतको जस्तो हुन्छ। अनि तपाईँहरू कति संसारमा चाहिँ नजानिकन स्वर्गदूतको सेवा गरिरहेको हुन्छ। हँ? अस्ति राजबहादुर राईलाई मैले प्रार्थना गर्न गएँ, हो, 40-45 कुदेर गएर घरिघरि 50 हुन्थ्यो, त्यस पछाडि फेरि 40-45मै झरिरहेको थियो है धड्कनहरू। प्रार्थना गरेपछि 81, एकैचोटि 85 आयो। नेक्स्टचोटि जाँदा त 99 माथिबाट होइन, मुनिबाट चाहिँ नि 71, 73, ए 99 एक, अनि मुनिबाट चाहिँ 71 अनि 73 74 हुँदै जान्थ्यो। बुझ्नुभयो? हँ? 2 दिनमा परमेश्वरले त्यस्तो काम गर्नुभएको थियो। हालेलुया। के तपाईँहरूले परमेश्वरलाई विश्वास गर्नु सक्नुहुन्छ? सक्नुहुन्न। देख्नुहुन्छ? देख्नुहुन्न। त्यो आनन्द मसँग कस्तो थियो, त्यो निकै मजा थियो। जुन पछि हुने कुरा नि मैले सबै भनिसकेकै पनि थिएँ, तर नि मान्छेको हृदय हो नि त है, खुसी पार्नु गाह्रो हुन्छ, विश्वास दिलाउन गाह्रो हुन्छ है, मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। सबैले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ आफ्नो ठाउँ ठाउँबाट। आमेन। हुन्छ, आजको वचन यहीँ अन्त गर्दछु र हामी सबैजना।